भूकम्प गएको 33 महिना भइसक्दा समेत देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा भत्किएका भौतिक संरचनाहरूको अवस्था उस्तै छ। सिंहदरबार भित्रकै यस्तो अवस्था देख्दा लाग्छ विकट गाउँहरूमा पुनर्निर्माणको हालत कस्तो होला। 2072 वैशाखमा गएको भूकम्पबाट सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, रक्षा मन्त्रालय, श्रम मन्त्रालय लगायतका महत्त्वपूर्ण कार्यालय सहितको सिंहदरबारको ऐतिहासिक भवन भत्किएको थियो। तर भूकम्प पछिको 33 महिनासम्म पनि सिंहदरबारको पुनर्निर्माण अझै अलपत्रै छ। आखिर किन त?
100 वर्ष नागेको सार्वजनिक महत्त्वको मोनुमेन्ट भएको हुनाले हाम्रो प्राचीन स्मारक संरक्षण ऐनले दिएको अधिकारलाई हामी त्योप्रति उत्तरदायी हुनुपर्ने भएको हुनाले हामीलाई पनि पटक पटक त्यो छलफलमा, बैठकमा वा त्यो संरक्षण प्रक्रिया अगाडि बढाउनलाई आवश्यक पर्ने डकुमेन्ट्स, प्लान, एलिभेसन डिजाइनको सम्बन्धमा पनि हामी यहाँको प्राविधिक टोली गएर हामी छलफल गर्छौँ, भइरहेको पनि छ। र अब त्यही सिंहदरबार पुनर्निर्माण आयोजनाले निर्दिष्ट गरेका ती स्मारकहरूको संरक्षण प्रक्रिया छिट्टै नै अगाडि बढ्नेछ।
कहिले पुरातत्व विभागले बनाउने त कहिले सहरी विकास मन्त्रालयले बनाउने भनेर भएको हानाथापका कारण निर्माण कार्यले गति नलिएको सिंहदरबारको काम 2 महिना यता भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत नै भइरहेको छ। तर पनि अनुभूति हुने गरी काम देखिँदैन। सिंहदरबारको अघिल्लो भागमा रेट्रोफिटिङ गरिने भएकाले स्काफोल्डिङ मार्फत पुनर्निर्माणको काम भइरहेको प्राधिकरण बताउँछ।
यो सिंहदरबारमा धेरै लाग्दैन। अब सुरुवात भयो, अध्ययनको काम क्रम सकियो भने ठेक्कापट्टा गर्ने होला। अगाडिको भागको कुरा गर्दा ठेक्कापट्टा गर्दा भनौँ एकाध वर्ष लाग्ला। त्यो सहरी विकास मन्त्रालय अथवा पुनर्निर्माण प्राधिकरण एउटाले चाहिँ जिम्माले गर्नुपर्ने हुन्छ। अब यो हाम्रो पुरानो सिंहदरबार के अरे नयाँ सिंहदरबारमा जुन हामी बसिरहेको छौँ अहिले पछाडिपट्टि चर्केको भागमा, अब यसलाई त के लाग्छ र 2-3 महिना अथवा 6 महिनामा बनाउन सकिन्छ। यो प्रक्रिया हाम्रो सार्वजनिक खरिद ऐनको प्रक्रियाले गर्दाखेरि अलिक टाइम लिन्छ।
भूकम्पले भत्किएका सबै संरचनाको पुनर्निर्माण गर्न भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरिएको थियो। प्राधिकरणले अहिले सिंहदरबारको विस्तृत इन्जिनियरिङ अध्ययनको परामर्शदाता छनौट गरिरहेको छ। अबको एक महिनासम्ममा परामर्शदाता छनौट गरी पुनर्निर्माणको काम सुरु भइसक्ने प्राधिकरणले दाबी गरेको छ। सिंहदरबारभित्रै पुनर्निर्माणको काम हुन नसक्नुले देशका अन्य भूभागलाई पनि प्रतिबिम्बित गर्छ। तसर्थ यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, सिंहदरबार, काठमाडौँ।